आज मिति 2082 साल श्रावण महिनाको 18 गते आइतबार, तदनुसार अगस्त महिनाको 3 तारिक 2025, श्रावण शुक्ल पक्ष नवमी तिथि। आज बिहान 5 बजेर 28 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 51 मिनटमा अस्ताउनेछ। आजको यस राशिफल ज्योतिष पीआर भट्टराईद्वारा तयार पारिएको छ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
आजको दिन केही उल्झनपूर्ण रहन सक्छ। विशेष गरी आफन्त वा पुराना साथीहरूसँगको सम्बन्धमा खटपट आउन सक्छ। कार्यक्षेत्रमा तपाईको निर्णयलाई चुनौती दिइने सम्भावना रहेको छ, तर धैर्यपूर्वक प्रतिक्रिया दिनुहोला, हतार भने नगर्नुहोला।
वृष राशि।
धेरै समयदेखि थन्किएको योजना अब कार्यान्वयनमा आउन सक्छ। पारिवारिक उत्तरदायित्व बढ्न सक्छ। विशेषतः अभिभावक वा बालबालिकासँग समय बिताउनु पर्ने हुन सक्छ। कार्यक्षेत्रमा तपाईले देखाएको परिश्रमको मूल्याङ्कन हुने समय पनि आएको छ। यद्यपि आर्थिक रूपमा सावधानी अपनाउन आवश्यक देखिन्छ।
मिथुन राशि।
दिन नयाँ ऊर्जा र प्रेरणादायी सोचका साथ सुरु हुनेछ। अघिल्ला दिनमा देखिएको मानसिक तनाव कम हुने संकेत रहेको छ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ। विशेषतः सञ्चार, शिक्षा र परामर्शसँग सम्बन्धित पेसामा लाभको सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। पुराना गलतफहमीहरू हट्ने छन्।
कर्कट राशि।
आज तपाईलाई सन्तुलन कायम राख्न सक्ने दिन रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ र पुराना भावनात्मक कुराहरू स्पष्ट गर्ने अवसर मिल्नेछ। घरको वातावरण सुध्रिनेछ र सम्बन्धमा स्थायित्व आउन सक्छ। सरकारी कामकाज वा प्रशासनिक कार्यमा सफलता पनि मिल्ने दिन रहेको छ।
सिंह राशि।
आज तपाईको आत्मबल घटेको अनुभूति हुन सक्छ। मनमा दुविधा र अन्यल बढ्ने सम्भावना रहेको छ, जसले गर्दा निर्णय गर्न गाह्रो हुन सक्छ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ र घरका सदस्यहरूसँग समन्वयको कमी पनि हुन सक्छ। आर्थिक हिसाबले दिन कमजोर भने छैन, तर आकस्मिक खर्च भने हुन सक्छ।
कन्या राशि।
आजको दिनमा सामान्य भन्दा बढी चञ्चलता र बेचैनी महसुस हुन सक्छ। कुनै कुरा मन नलागिरहेको छैन भने जबरजस्ती निर्णय नगर्नुहोला। तपाईको आलोचनात्मक स्वभावले अरूलाई पीडा पुर्याउन सक्छ, त्यसैले बोलीमा मधुरता ल्याउनु आवश्यक देखिन्छ। कामकाजमा ढिलाइ र अपूर्णता देखिन सक्छ, जसले तपाईलाई थकित बनाउनेछ।
तुला राशि।
तुला राशि। आज तपाईको विचार शक्ति प्रबल बन्नेछ। नयाँ योजना बनाउने र त्यसमा काम अघि बढाउन अनुकूल समय रहेको छ। कार्यक्षेत्रमा मान्यता प्राप्त गर्ने अवसर पनि मिल्नेछ। व्यापार वा लगानीका हिसाबले पनि सकारात्मक संकेत देखिन्छ। परिवारसँगको सम्बन्धमा सुधार आउनेछ र कुनै नयाँ सदस्यको आगमन वा शुभ प्रसंग हुन सक्छ।
वृश्चिक राशि।
आज तपाई भावनात्मक रूपमा अत्यन्त सक्रिय हुन सक्नुहुन्छ। चन्द्रमा तपाईको राशिमा रहेकोले आत्मविश्लेषण गर्ने समय रहेको छ। हरेक कुरामा गहिरो सोच राख्नुभयो भने अनावश्यक तनाव बढ्न सक्छ। आफैलाई दोषी ठान्ने वा आत्मग्लानीमा फस्ने सम्भावना पनि रहन्छ, त्यसैले आत्मबल कायम राख्नुहोला।
धनु राशि।
आजको दिनमा तपाईले केही राहतको अनुभूति गर्न सक्नुहुनेछ। पुराना उल्झनहरू सुल्झिने सम्भावना रहेको छ। मित्र वा आफन्तबाट सहयोग प्राप्त हुनेछ। खर्च भए पनि त्यो लाभदायक क्षेत्रमा हुन सक्छ, जस्तै शिक्षा, यात्रामा। आत्मविश्वासमा वृद्धि हुनेछ र तपाईले आफ्ना विचार र योजनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ।
मकर राशि।
आजको दिनमा तपाईले अरूको अपेक्षा भन्दा बढी जिम्मेवारी लिनुपर्ने हुन सक्छ। कामको चाप बढ्न सक्छ, जसले तपाईलाई थकित महसुस पनि गराउनेछ। आर्थिक लाभ मिल्ने सम्भावना देखिन्छ, तर त्यसको लागि मेहनत आवश्यक देखिन्छ। आफन्त वा साथीभाइको सल्लाह उपयोगी हुन सक्छ। पारिवारिक सहयोग प्राप्त भए पनि वैचारिक मतभेद भने देखिन सक्छ।
कुम्भ राशि।
आजको दिन तपाईको लागि सृजनात्मक कार्य र नेतृत्व क्षमताको विकासमा उपयोगी हुनेछ। तपाईको सोच र तर्क शक्तिले अरूलाई प्रभावित पार्नेछ। व्यावसायिक क्षेत्रमा उन्नतिको संकेत रहेको छ। प्रेम र सम्बन्धमा स्थायित्व आउनेछ। आफन्तहरूसँग सम्बन्ध सुधारिनेछ।
अन्त्यमा मीन राशि।
दिनको सुरुवातमा थकान वा मन नलाग्ने स्थिति हुन सक्छ, तर दिउँसोपछि परिस्थिति सुधारिनेछ। आत्मविश्लेषण र भित्री खोजको दिन रहेको छ। तपाईलाई गहिरो सोचमा डुबाउने घटना हुन सक्छ। कार्यक्षेत्रमा पुरानो प्रयास सफल हुन सक्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।